नेपालको नम्बर 1 गायन reality show The Voice of Nepal season 6 को कोचहरूलाई फेरि पनि दर्शकहरूको गालीको वर्षा नै वर्षा। The Voice of Nepal season 6 को कोचहरूले किन यति धेरै गल्ती गरिरहेका छन् र उनीहरू किन यति धेरै विवादमा तानिरहेका छन् र स्टिल गर्नुपर्ने मान्छेलाई स्टिल नगरेर स्टिल नगर्नुपर्ने मान्छेलाई स्टिल किन गरिरहेका छन्? आज हामी यस विषयवस्तुबारे छलफल गर्नेछौँ। यदि तपाईँहरू पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनुहोला र मेरो युट्युब च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनुहोला। भिडियोलाई ढिलो नगरी अब सिधै लागौँ विषयवस्तुतर्फ। र यो The Voice of Nepal season 6 को ब्याटल राउन्ड एपिसोड 17 मा कोच उदय सोताङको प्रतियोगी आशिष शर्मा र प्रतीक हिमाल मोयाङ राईले ब्याटल राउन्डमा दमदार प्रस्तुति दिँदै गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ दुईजना नै आउट हुन नपर्ने प्रतियोगी, एकदम राम्रो भोइसले खोजेको प्रतियोगीहरू चाहिँ उहाँहरू हुनुहुन्छ भन्ने जस्तो कुराहरू दर्शकबाट आएको छ र उहाँहरूको केही दमदार प्रस्तुतिहरू हेरौँ है त एकचोटि। भिडियो त हेरि नै हाल्नुभयो होला र यी दुई प्रतियोगी चाहिँ The Voice of Nepal season 6लाई एकदमै चाहिएको प्रतियोगी हुन् र एकजना लाइभ सोमा पुगे पनि अर्को चाहिँ स्टिल हुनुपर्ने प्रतियोगी हो भनेर कोचहरूलाई चाहिँ निकै नै गालीको वर्षै वर्षा भइरहेको छ। र The Voice of Nepal season 6मा मात्र नभएर 7 जतिवटा पनि the voice of नेपालहरू आउँछ त्यसमा चाहिँ कोचहरूले चाहिँ स्टिल कुन ट्यालेन्टले गर्ने र स्टिल कस्तो ट्यालेन्टले गर्ने भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ भन्दै दर्शकहरूले चाहिँ गाली गरिराख्नु भएको छ। र तपाईँहरू चाहिँ यी दुई प्रतियोगीलाई चाहिँ के भन्न चाहनुहुन्छ? र आशिष शर्मा चाहिँ लाइभ सोमा पुग्नु भएको छ भने प्रतीक हिमाल मेवाङ राई भने चाहिँ आउट हुनुभएको छ। र यसपालिको The Voice of Nepal season 6 तपाईँहरूलाई कस्तो लागिरहेको छ र तपाईँहरू कसको टिमलाई सपोर्ट गर्न चाहनुहुन्छ र तपाईँहरूको फेभरेट ट्यालेन्ट को हो त्यो पनि कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। र यस्तै यस्तै भोइसको अपडेटहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।